नेपाली काँग्रेसका सांसद दीपक खड्काले विक्रमसम्म 2065 सालमा खड्का ल्यान्ड डेभलपमेन्टको नाममा काठमाडौँको लैनचौरमा नेपाल स्काउटको नाममा रहेको 3 रोपनी जग्गा 10 वर्षका लागि भाडामा लिएका थिए। सङ्खुवा सभाबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित खड्काले उक्त जग्गा भाडामा लिएको समय 2075 सालमै सकिएको थियो। तर पूर्व मन्त्री समेत रहेका उनले राजनीतिक प्रभावमा विगत 6 वर्षदेखि यहाँ कानुन विपरीत लैनचौर ब्याङ्क्वेट र my choice restaurant सञ्चालनमा ल्याएका थिए। यद्यपि गत बिहिबार गैर कानुनी रूपमा सांसद खड्काले सञ्चालन गर्दै आएको रेस्टुरेन्टमा प्रशासनले ताला लगाएको छ।
लैनचौर ब्याङ्क्वेटमा चाहिँ तालाबन्दी गर्नुको मुख्य कारण भनेकै अब यो नेपाल स्काउटको तर्फबाट हामीहरूलाई अनुरोध गर्नुभएको थियो उहाँहरूले। यो उहाँहरूको बिचको कानुनी पाटो, सम्झौताको पाटोहरूको लगायतका विविध कुराहरू, अदालतले गरेको फैसला लगायतका कुराहरू देखाएर हामीहरूलाई अनुरोध गर्नुभएको थियो र उहाँहरूले गरेको अनुरोध बमोजिम नै हामीहरूले लैनचौर ब्याङ्क्वेटमा चाहिँ अब यो तालाबन्दी गरेको अवस्था हो।
सुरुमा 3 रोपनी जग्गा मात्रै भाडामा दिएकोमा खड्काले पछि नेपाल स्काउटको थप 9 रोपनी जग्गा प्रयोग गर्दै आएका थिए। राजनीतिक आडमै उनले 48वटा सटर भएको भवन पनि भाडामा लगाएर त्यस बापतको कमिसन लिँदै आएका छन्। तर जग्गा भाडामा लिएको मिति सकिएको 6 वर्षसम्म पनि खड्काले सम्झौता नवीकरण गरेका छैनन् भने भाडामा लिएको जग्गाको रकम पनि तिरेका छैनन्। खड्काले जग्गा भाडामा लिएको बापत स्काउटलाई तिर्नुपर्ने 6 करोड 30 लाख रुपैयाँ तिरेका छैनन्। राजनीतिक आडमा उनले लामो समयदेखि नेपाल स्काउटलाई भाडा बापत तिर्नुपर्ने रकम नतिरेको स्काउटको भनाइ छ। तर सांसद खड्काले भने आफूमाथि राजनीतिक प्रतिशोध छाँदेर लैनचौरमा ताला लगाएको बताउने गरेका छन्।
पनि कानुनी रूपमा हेऱ्यो भने त्यो पनि यसरी लान्छना लगाइहाल्ने कुरा चाहिँ रहँदैन। अनि मन्त्रीले कुरा उठाइसकेपछि म मन्त्रीलाई भेट्न गएँ, मान्य मन्त्रीज्यूलाई अफिसमा उहाँ खड्कालेनका साथीहरूलाई समेत लिएर जसले हेर्नुहुन्छ। अनि विषयवस्तु यस्तो यस्तो हो, समस्या यसरी आइराखेको छ होइन, यो तपाईँहरूले सरोकार राख्ने मन्त्रालय हो, तर बुझेर मात्रै अभिव्यक्ति दिनुभयो भने राम्रो हुन्छ। म पनि मन्त्री भइसकेका मान्छे, सांसद छु, जिम्मेवार जनप्रतिनिधि हुँ। त्यसो भएको कारणले यहाँ ठग्नुपर्ने लिनुपर्ने के पनि कुरा विषयहरू होइन। यो विषय यहाँप्रतिको एउटा पूर्वाग्रही विषय होला, एउटा राजनीतिक प्रतिशोधको कुरा होला। मेरो नाम उचाल्न पाएपछि उहाँहरूलाई सजिलो भयो होला, मिडिया लेख्ने पनि सजिलो भयो होला, होइन?
तपाईँहरूको सबै टिमलाई त्यहाँबाट हटाएर स्काउटले के गर्न खोजेको?
त्यसमा म आउँछु। त्यति उहाँलाई मन्त्रीलाई पनि निवेदन लिखितै दिएको छ। अनि त्यस पछाडि उसो त एउटा कमिटी गठन गर्नुपर्ने रहेछ छानबिनको लागि भन्नुभयो।
खड्काको कम्पनीले थप 15 वर्षका लागि उक्त जग्गाको करार अवधि थपिदिन आग्रह गरेको थियो। तर स्काउटले खड्काको प्रस्तावलाई अस्वीकार गरेको छ भने अहिले भोगचलन गर्दै आएको जग्गा पनि खाली गर्न आग्रह गर्दै आएको छ। उसो त खड्काले यस ठाउँको जग्गामा पार्किङ स्थल समेत बनाएका छन्। तर उच्च अदालत पाटनले उक्त जग्गा खाली गराउन आदेश दिए पनि खड्काले अदालतको आदेशलाई समेत बेवास्ता गर्दै आएका छन्। अदालतको आदेश कार्यान्वयन गराउन स्काउटले राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, जिल्ला प्रशासन कार्यालय, प्रहरी कार्यालय, महानगरपालिका र वडा कार्यालयलाई पत्राचार गरिसकेको छ। त्यसपछि गत बिहिबार खड्काले सञ्चालन गर्दै आएको ब्याङ्क्वेटमा तालाबन्दी गरिएको हो।
स्काउटको तर्फबाट कानुनी उपचारको बाटो पनि रहने भयो र एउटा कानुनी उपचारको बाटोमा पनि जान सक्ने ठाउँ रह्यो भने अर्को भनेको त उहाँहरूले आफै संलग्न जुन अग्रसर भएर यसलाई चाहिँ यो विवादलाई सुल्ट्याउनको लागि उहाँहरू लाग्न सक्ने अवसर पनि रह्यो।
न अदालत टेर्ने, न पैसा तिर्ने, न कब्जा जमाएको सम्पत्ति नै छोड्ने। एक सुको पैसा नतिरी स्काउटको जग्गामा कब्जा जमाएर संरचना बनाई भाडामा लगाएका काङ्ग्रेस सांसद खड्काले त्यहाँबाट मासिक 50 लाख आम्दानी गर्छन्। तर जसको जग्गा उनले कब्जा गरे उसलाई पैसा तिर्नु त परको कुरा हो, पुरानो बक्यौदा माग्दा पनि उल्टै धम्की दिने गरेको स्काउटका पदाधिकारीहरूको भनाइ छ।